आज म तपाईहरुलाई पावर पोइन्ट कसरी स्टार्ट गर्ने र यसमा सिम्पल एनिमेसनहरू कसरी गर्ने र स्लाइडहरू कसरी बनाउने भन्ने कुरा सिकाउने छु। पहिला यहाँ हेर्नुस् यो पावर पोइन्टको आइकन, यसलाई तपाईले सिम्पली यो आइकन थिचेपछि यो पावर पोइन्ट यसरी खुल्छ। जब यो खुल्छ त्यसपछि यहाँ धेरै टेम्प्लेटहरू तपाईले देख्न सक्नुहुन्छ। यो टेम्प्लेटहरू चाहिँ तपाईलाई यही नै मन पर्यो भने यही युज गरेर तपाईले स्लाइडहरू बनाउन सक्नुहुन्छ। तर तपाईले आफ्नै स्टाइलको स्लाइड बनाउन पर्यो भने चाहिँ तपाईले पहिला यो ब्ल्याङ्क प्रेजेन्टेसन भन्ने छान्नुपर्छ। यदि छानिसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ। अब यो पनि तपाईलाई यहीँ हेडिङ टाइप गर्नुहोस् भनेर दिएको हो, यहाँ सब टाइटल टाइप गर्नुहोस् भनेर दिएको हो। तर तपाईलाई यो फर्म्याट आफ्नै किसिमको बनाउँछु भन्ने लाग्यो भने यसलाई यो आउटलाइनमा थिच्नुहोस् अनि त्यसपछि किबोर्डको डिलिटमा थिचिदिनुहोस्, यो जान्छ, हराउँछ। यो पनि अब तपाईलाई फाल्न मन लाग्यो भने आउटलाइनमा थिच्नुहोस्, डिलिट थिच्नुहोस्, यो पनि हराउँछ। यसरी तपाईको यो स्क्रिन चाहिँ फुल्ली ब्ल्याङ्क स्क्रिन आयो। यसमा तपाईले जुनसुकै स्टाइल बनाउन पनि सक्नुहुन्छ। त्यसको लागि पहिला मैले अघि नै भने तपाईलाई सिम्पल पावर पोइन्ट सिक्दै हुनुहुन्छ, त्यसैले पहिला इन्सर्टमा जानुहोस् अनि त्यसपछि यहाँ धेरै कीहरू आउँछ। त्योभन्दा अगाडि तपाईलाई म यो टेक्स्ट कसरी लेख्ने भनेर सिकाउँछु। यहाँ एउटा बक्स देख्नुहुन्छ तपाईले यो इन्सर्टमा थिच्न साथ यो बक्समा गएर तपाईले टेक्स्ट बक्समा थिच्नुभयो भने यहाँ यस्तो माउस आउँछ यस्तो किसिमको, अनि त्यो माउसलाई यहाँ कतै ल्याएर तपाईले क्लिक गर्नुभयो भने अनि यो हामीले टेक्स्ट लेख्ने ठाउँ आउँछ। अब यहाँ हामीले टेक्स्ट टाइप गर्न सक्छौँ। फर इक्जाम्पल हामीले यहाँ एउटा टेक्स्ट टाइप गरौँ, NEPAL Nepal भनेर टाइप गरियो। यो जुनसुकै पनि कुरा टाइप गर्न सक्नुहुन्छ तपाईले। अब यो टेक्स्टलाई ठुलो बनाउन चाहिँ तपाईले यो आउटलाइनमा थिचेर अथवा यसैलाई हाइलाइट गरेर अनि यो म्याक्सिमाइज बटन यहाँ माथि हेर्नुहोस्, यो माथि एरो दिएको थिच्नुभयो भने ठुलो हुन्छ, तल एरो दिएको थिच्नु भने सानो हुन्छ। ल यो ठुलो बनाउने तरिका भयो, यो सानो बनाउने तरिका भयो। ल हामी एउटा यसलाई राम्रोसँग देख्नको लागि चाहिँ हामी यति ठुलो बनाएर हेरौँ। अब यसलाई तपाईले यस मुभ गर्न मन लाग्यो भने चाहिँ यहाँ कतै यो आउटलाइनमा तपाईले क्लिक गरेर माउसले यसरी सार्न सक्नुहुन्छ, यो मुभ भयो। अनि तपाईले यो हाइलाइट गरेर अथवा आउटलाइनमा थिचेर तपाईले यसलाई बोल्ड बनाउन, अलिक चकिलो बनाउन मन लाग्यो भने आउटलाइनमा थिच्नुहोस् अनि यता बोल्डमा गएर थिचिदिनुहोस्, यो चकिलो भयो। अथवा यसलाई हाइलाइटमा थिचेर यसरी हाइलाइट गरेर पनि तपाईले बोल्ड गर्न सक्नुहुन्छ, ठुलो बनाउन सक्नुहुन्छ। यसरी हेर्दाखेरि अलि चकिलो बनाउनेलाई हामी बोल्ड गर्ने भन्दछौँ। यति गरिसकेपछि तपाईलाई एनिमेसन गर्न मन लाग्यो अथवा यो टेक्स्टलाई मुभ गर्न मन लाग्यो भने चाहिँ यसलाई एनिमेसनमा जानुपर्छ। तपाई यसरी अब एनिमेसनमा जान साथ यो यहाँ तपाईले चाहिँ धेरै टाइपको एनिमेसनहरू देख्न सक्नुहुन्छ। अझ यो ड्रप डाउन एरोमा थिच्नुभयो भने मोर एनिमेसन तपाईले हेर्नु यति धेरै एनिमेसन बनाउन सक्नुहुन्छ। तपाईले पावर पोइन्ट प्रेजेन्ट गरेर पढाउन चाहनुभयो भने अथवा युट्युब भिडियो नै बनाउन मन लाग्यो भने यस्ता धेरै एनिमेसनहरू चाहिँ तपाईले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि म एउटा देखिने एनिमेसन गर्छु तपाईलाई, फ्लाइ इन भन्ने एनिमेसन। यो तलबाट उडेर आउँछ। ल हेर्नुहोस्, फ्लाइ इनमा थिचिदिएपछि ल तलबाट उडेर आयो। अब त्यो एपियर भन्ने मैले सुरुमा नगरेको चाहिँ किनभने यो त्यति धेरै देखिँदैन, थोरै यस एपियर मात्रै गर्छ। ल हेर्नु, एपियर यस्तो झिलिक्क मात्रै भयो, यस्तो झिलिक्क मात्रै भयो। अब फ्लाइ इन भन्यो भने तलबाट यसरी आयो, फेड भन्यो भने चाहिँ यो अलिक कलर फेड भएर चाहिँ आयो। त्यसैले फ्ल्याट भनेको चाहिँ यहीँबाट छोटो यहाँबाट मात्रै आउँछ, फ्लाइ इन चाहिँ तलबाट आयो। यो फ्ल्याट भनेको चाहिँ अलि टाढाबाट नआइकन यहीँ नजिकबाट मात्रै चाहिँ यो एनिमेसन भयो। स्पिल्ड भनेको चाहिँ यो टुक्रिएर आयो, ल्याएर नेपाल यसरी टुक्रिएर जोडियो। त्यसपछि वाइप भनेको चाहिँ यो तलबाट चाहिँ माथितिर यो चाहिँ वाइप गर्दै गयो। अनि यो सेप भनेको चाहिँ यस्तो किसिमको सेप देखायो। अब मोर एनिमेसनमा जानुभयो भने तपाईले यो धेरै गर्न सक्नुहुन्छ। तपाईले यो थिचेर चाहिँ अब जुन जुन मन लाग्छ तपाईले पहिला टेस्ट गर्नुहोस्। टेस्ट गरिसकेपछि अनि तपाईले चाहिँ यो कुन इच्छा लाग्छ त्यही राख्नुहोस्। जस्तो बाउन्स गर्न मन लाग्यो तपाईलाई, ल यो यसरी बाउन्स भएर यसरी उफ्रिएर आयो। यसरी तपाईले यो एनिमेसन चाहिँ एउटा एनिमेसन सिकेपछि तपाईलाई अरू एनिमेसन त यो एनिमेसन कसरी गर्ने, कुन चाहिँ इच्छा लागेको एनिमेसन हो त्यो चाहिँ तपाईले सिलेक्ट गरेर गर्न सक्नुहुन्छ। यो पावर पोइन्टमा सिम्पल एनिमेसनको कुरा भयो। अब स्लाइडहरू थप्नु पर्यो। यो त एउटा स्लाइड भयो, हामी वर्डमा हो भने पेज भन्छौँ, यसमा चाहिँ स्लाइड भन्छौँ। यो स्लाइड चाहिँ दुईटा बनाउनु पर्यो। अब यसको लागि चाहिँ तपाईले यो स्लाइडमा जानु, यतापट्टिको यो स्लाइडको सानो यो आइकनमा जानुस् अनि राइट माउस थिच्नुहोस् अनि डुप्लिकेट स्लाइड गर्नुभयो भने अर्को जस्तो यो नेपालले खेरै बनेर आउँछ, न्यू गर्नु भने चाहिँ खाली बनेर आउँछ। ल हामीले न्यू गऱ्यो भने खाली आयो, ल हेर्नुहोस् फेरि त्यस्तै आयो। अब होइन हामीलाई यो यस्तै नेपाल जस्तै कुरा लेख्नु छ तर यसलाई किन खालीमा दुःख गरिरहने भन्ने आयो भने फेरि डुप्लिकेट गरिदिउँ भने चाहिँ यो स्लाइड चाहिँ जस्तै दुईटा उस्तै बनेर आयो। अब तपाईँले मात्रै यहाँ अक्षर चेन्ज गरिदिन सक्नुहुन्छ। अब यसमा नेपालको सट्टा चाहिँ तपाईँले अब INDIA India भनेर चाहिँ लेख्न पनि सक्नुहुन्छ। अनि यो दुईटा स्लाइड बन्यो, ल हेर्नुहोस्। यसरी तपाईँले यो धेरै स्लाइडहरू बनाउन सक्नुहुन्छ। यो दुईटा मात्रै होइन, यसमा चाहिँ 20औं 50औं स्लाइडहरू बनाएर अनि त्यो स्लाइडलाई चेन्ज गरेर स्लाइड सो गरेर ट्रान्जिसन गरेर धेरै कुराहरू बनाउन सक्नुहुन्छ यसमा। यति गरिसकेपछि तपाईँले यो स्लाइडलाई एउटा स्लाइडबाट अर्को स्लाइडमा जानु पर्यो भने यसरी थिचेपछि यो गइहाल्छ। अनि यसलाई सो गर्नु पर्यो, यो स्लाइडलाई चाहिँ सो गर्ने अथवा कसरी चाहिँ यो आफै डिस्प्ले गर्ने भन्ने तपाईँले चाहनुभयो भने चाहिँ स्लाइड सोमा जाने अनि फ्रम the beginning गरेपछि अब सुरुको नेपाल आयो। ल हेर्नुहोस्, यो चाहिँ हामीले माउसले थिचेर मात्रै आउने बनायौँ। अनि फेरि माउसले थिच्यो भने फेरि अब इन्डिया आयो। यो चाहिँ पटक पटक माउसले थिचिरहन पर्यो। अब यो हामीले पढाउँदाखेरि थिचेर गरिरहन पनि यो हामीले इच्छा लागेको बेलामा थिच्ने र इच्छा नलागेको बेलामा नथिच्ने गरेर पढाउन यो सहिलै हुन्छ। तर यो माउस थिचेर चाहिँ गरिरहन तपाईँलाई झन्झट लाग्यो अथवा यो आफै डिस्प्ले भइरहन्छ म पढाइरहन्छु भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँले यो एनिमेसनमा गएर चाहिँ के गर्नुपर्छ भने पहिला एनिमेसनको चाहिँ गरौँ। एनिमेसनमा गएर तपाईँले यहाँ एनिमेसन प्यान भन्ने देख्नुहुन्छ यहाँ, अनि त्यसमा पनि थिच्नुहोस्। त्यसपछि यो नेपालमा थिचेपछि यहाँ अन क्लिक भनेर आइरहेको छ, यो थिचेपछि मात्रै आउने भनेको यसले। यसलाई चाहिँ तपाईँले विथ प्रिभियस भनेर थिचिदिनु भयो भने चाहिँ यो अब माउसले नथिचिकन पनि आफै आउँछ यो नेपाल। अनि ल हेर्नुहोस् है, अब इन्डियामा नि गएर हामीले त्यही गरिदिउँ, यहाँ अन क्लिकको सट्टा विथ प्रिभियस भनेको पहिला जुन आउँछ अनि त्यसपछि यो आइहाल भनेर चाहिँ हामीले बनाएको हो। अनि यो ट्रान्जिसन भनेको चाहिँ यो एनिमेसन भनेको चाहिँ यही अक्षर एनिमेट हुने, ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा फड्को मार्दाखेरि कस्तो किसिमबाट जाने भनेर त्यो पनि स्टाइल बनाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले ट्रान्जिसनमा जानुपर्छ। र ट्रान्जिसनमा जाँदाखेरि चाहिँ अब तपाईँले यो मध्ये ल वाइप भनेर गर्नुभयो भने यस्तो किसिमको ट्रान्जिसन आउँछ, एउटा स्लाइडबाट अर्को स्लाइडमा जान। अब सबै स्लाइडमा चाहिँ यो लागु होस् भन्नु पऱ्यो भने एप्लाई टु अल गरिदिएपछि अनि सबै स्लाइडमा यो लागु हुन्छ। फेरि तपाईँले अन माउस क्लिकमै राख्नु भने आफै आउँदैन, माउस थिचिरहनु पर्छ, यो हटाइदिउँ। हटाइदिएपछि चाहिँ आफै चाहिँ फेरि एप्लाई टु अल गर्नुपर्छ, आफै आउँछ। ट्रान्जिसनमा चाहिँ अब अहिले यहाँ गएर चाहिँ हामीले 1 सेकेन्डमा ट्रान्जिट हुने बनाइदिउँ अनि यो चाहिँ एप्लाई टु अल गरिदिउँ भने अब भने यो चाहिँ आफै चाहिँ आउँछ। ल हेर्नुहोस्, नेपाल आयो, 1 सेकेन्डपछि इन्डिया आउँछ। ल हेर्नु, इन्डिया आयो। यसरी चाहिँ हामी स्लाइड सो गर्न सक्छौँ। यो त मैले दुईटा स्लाइडलाई मात्रै गराएर देखाएँ। तपाईँले यस्तो धेरै स्लाइडहरू बनाएर ट्रान्जिसन गर्न सक्नुहुन्छ, पिक्चरहरू राखेर ट्रान्जिसन गर्न सक्नुहुन्छ अथवा एनिमेसन गर्न सक्नुहुन्छ। यो भिडियो बनाउन पनि काम, युट्युब भिडियो बनाउनदेखि लिएर गएर क्लासरुममा पढाउनदेखि लिएर गएर ठुलो मासमा प्रेजेन्टेसनहरू दिनको लागि यो अति नै उपयोगी हुन्छ। तपाईँले यो सिम्पल ट्रान्जिसन र एनिमेसनको कुरा जान्नुभयो भने अनि आफैले गरेर तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको यो स्लाइडलाई बढी आकर्षक बनाउन मन लाग्यो, यहाँ कलरहरू चेन्ज गर्न मन लाग्यो, स्टाइलहरू चेन्ज गर्न मन लाग्यो भने तपाईँले ल यहाँ गएर राइट माउस थिच्नुहोस् यो कतै ब्ल्याङ्क ठाउँमा, अनि फर्म्याट ब्याकग्राउन्ड भन्नेमा थिच्नुहोस्। त्यसपछि यहाँ कलरको अप्सनहरू आयो, यही कलरको ठाउँ आयो। यो कलरमा मैले योलाई चाहिँ येल्लो कलरमा राखिदिएँ। ल हेर्नुहोस्, येल्लो कलरमा चेन्ज भयो। यो त मैले दोस्रो स्लाइडमा राखेको थिएँ, दोस्रोमा मात्रै चेन्ज भयो, पहिलोमा आएन। यो चाहिँ एप्लाई टु अल गरिदिनु भयो भने फेरि सबैमा आउँछ है। नेपाल इन्डिया दुवैमा स्लाइड आयो, स्लाइडमा चाहिँ कलर आयो। यसरी तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो कलरको पनि ग्रेडियन्ट फिल भन्ने गर्न सक्नुहुन्छ, अनि यो टेक्स्चर फिल भन्ने गर्न सक्नुहुन्छ, प्याटर्न फिल भन्ने गर्न सक्नुहुन्छ। जस्तो मन लाग्यो तपाईँले त्यस्तै इच्छा लागे अनुसार गर्न सक्नुहुन्छ। र एउटामा गरिसकेपछि तपाईँलाई सबैमा चाहियो भने एप्लाई टु अल गरिदिने। यसो गऱ्यो भने सबैमा यो चाहिँ एप्लाई भयो र तपाईँको कलरफुल यो चाहिँ आउन थाल्यो स्लाइडहरू। यसरी यो सिम्पल। अब तपाईँले एउटै स्लाइडको मात्रै एनिमेसन हेर्छु भन्यो भने यो जुन स्लाइडमा हेर्यो त्यसमा गएर यो प्रिभ्यू यहाँ आइरहेको छ, यसमा हेर्नु भने यो नेपालको मात्रै प्रिभ्यू गर्यो यसले। दोस्रो स्लाइडमा गएर यो प्रिभ्यू इन्डियाको मात्रै हेर्छु भन्यो भने इन्डियाको मात्रै प्रिभ्यू आयो। होइन, दुवै हेर्न चाहिँ तपाईँले स्लाइड सोमै गएर फ्रम the beginning गरिदिएपछि बिगिनिङबाट नेपाल इन्डिया भनेर आयो। यो त तपाईँले देख्नमा सिम्पल देख्नुभयो, तर यसमा पिक्चरहरू राखेर त्यसलाई एनिमेट गराएर अनि कुनै पिक्चरहरूलाई मुभ गराएर धेरै किसिमको चाहिँ एनिमेसनहरू गराउन सक्नुहुन्छ। यो एनिमेसनभित्र पनि अरू थप एनिमेसनहरू, यसलाई कसरी मुभ गराउने, यसलाई अब स्पाइरल गरेर गराउने धेरै कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले प्र्याक्टिस गरेर सिक्न सक्नुहुन्छ। ल अहिले चाहिँ तपाईँलाई मैले सिम्पल पावर पोइन्ट ओपन गर्ने, ओपन गरेपछि त्यसको चाहिँ स्लाइडहरू बनाउने अनि टेक्स्टहरू टाइप गर्ने, कलर चेन्ज गर्ने र सिम्पल एनिमेसन र स्लाइड सो गर्ने र थप कुरा ट्रान्जिसन पनि सिकाएँ। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट परिवर्तन भएर अर्को स्लाइडमा जाँदाखेरि कस्तो किसिमको ट्रान्जिसन भएर जाने भनेर सिकाएँ। ल यो बेसिक कुरा भयो। Furthermore, I will teach more. Thank you very much.